र त्यो एक हदसम्म कानुनी हिसाबले उहाँले त्यो लडाइँ पनि जितिसक्नु भएको छ लगभग। र सन्तोष दाई, मैले भनेको थिएँ तपाईँको आलो घाउमा वास्तवमै मलमपट्टि गर्न, तपाईँलाई सान्त्वना दिलाउन, पत्नीलाई पनि धोका दिएका छन्, दुई सन्तानलाई धोका दिएका छन्। एक हिसाबले भन्दाखेरि धनमाल त कब्जा गरेकै छन्, दुई परिवारको बिजोग भएको छ, दुई परिवार बर्बाद भएको छ, 8 जनाको जिन्दगी दाउमा लगाइएको छ। र त्यो सन्तोष दाई र चितवन जाँदाखेरि अरू केसहरू जस्तो त्यहाँ साथीहरूले बोलाउनु भयो, त्यो टिकटक काण्ड भनेर अहिले तपाईँहरूले थाहा पाउनु भएको छ। सिमरन पौडेलजी अचानक घरबाट हराउनु भयो, टिकटक बनाउन पाउनु भएन अथवा उहाँले कसैसँग विवाहोत्तर सम्बन्ध एक्स्ट्रा म्यारिचुअल रिलेसन राखिसकेपछि उहाँ घरबाट फरार हुनुभयो भन्ने कुरोको सनसनी मचियो। रवि रुवालीजीले आत्महत्या गरेको भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ।
अनि त्यो केसले कुन रूप लिइरहेछ, कुन मोड लिइरहेछ?
त्यो कानुनी हिसाबले अगाडि बढिरहेको छ। अब कानुनी प्रक्रियामा कानुनका नौसिङ पहिलाउनुपर्छ। अनेक खालका तपाईँलाई थाहा छ, सामदाम दण्ड भनेर खुलेआम ऐलान पनि गर्नुभएको छ। यदि अदालतलाई न्यायको मन्दिर मान्नुहुन्छ, न्यायाधीशलाई न्यायमूर्ति मान्नुहुन्छ, गान्धारी पट्टी खोलेको 21औं शताब्दीका अन्धाहरू होइनन्, उनीहरू एकदमै देख्छन् पनि, हेर्छन् पनि सबै।
सर स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
सर मैले हजुरसँग बुझ्न चाहेको चाहिँ हजुर हालचालै चितवन पुगेर आउनुभयो, हाम्रो सन्तोष दाईको विषयमा के छ खास?
हजुर, सन्तोष दाईको विषयमा मैले फलो गरिरहेको थिएँ। सन्तोष दाई अहिले ज्यादै पीडित हुनुहुन्छ, उहाँको घरबार समाप्त गर्ने कोसिस गरिएको छ, उहाँमाथि एउटा ठुलो घात भयो, तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सन्तोष दाईलाई न्याय प्राप्त हुनुपर्छ, उहाँको लुटिएको धनमाल फिर्ता हुनुपर्छ भन्ने पक्षमा मैले दह्रो खरो वकालत गरेको छु। र चितवन जानुको मेरो एउटा उद्देश्य भनेको सन्तोष दाईले न्याय कुनै पनि हालतमा पाउनुपर्छ भन्ने नै हो। र त्यो एक हदसम्म कानुनी हिसाबले उहाँले त्यो लडाइँ पनि जितिसक्नु भएको छ लगभग। र सन्तोष दाई, मैले भनेको थिएँ तपाईँको आलो घाउमा वास्तवमै मलमपट्टि गर्न, तपाईँलाई सान्त्वना दिलाउन, तपाईँको इन्साफको पक्षमा तपाईँको लुटिएको धनमाल फिर्ता हुनुपर्छ भनेर म चितवन गएको थिएँ। हुन त चितवन जाँदाखेरि एक काम अनेक पन्थ जस्तो भयो।
सर मैले एउटा कुरा जोड्न चाहेँ हजुरलाई, हजुर त पीडितको पक्षमा बोल्ने मान्छे, जो सन्तोष, जसले चाहिँ सन्तोषको श्रीमती भगाउनु भयो, उहाँ पुरुषको अर्को घरबार, उहाँ महिला पनि पीडित नै हो, उहाँको विषयमा तपाईँको के छ?
हजुर हजुर, एकदमै हो। अब प्रमिलाजी सन्तोषको केही दिन अगाडिसम्म पत्नी हुनुहुन्थ्यो। प्रमिलाजीलाई भगाइसकेपछि दुईवटा नानी बाबुहरूको हरिबिजोग भएको तपाईँले देखिरहनु भएको छ। त्यसै गरी सुरेश भन्ने त्यो नाठो जसले अर्काको घर भाँडेको छ, अर्काको घर समाप्त पार्ने कोसिस गरेको छ। अब एक हिसाबले भन्दाखेरि साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर सन्तोष दाईलाई बर्बाद गर्ने कोसिस गरिएको छ। त्यति मात्रै होइन, सुरेशले आफ्नी अबोध पत्नी, अबला पत्नीलाई पनि धोका दिएका छन्, दुई सन्तानलाई धोका दिएका छन्। एक हिसाबले भन्दाखेरि धनमाल त कब्जा गरेकै छन्, दुई परिवारको बिजोग भएको छ, दुई परिवार बर्बाद भएको छ, 8 जनाको जिन्दगी दाउमा लगाइएको छ। र त्यो सन्तोष दाई र सुरेशको श्रीमतीको आँसुले भतभती ती पापी अपराधीहरूलाई पोल्ने छ। कानुनको हात यति लामो हुँदो रहेछ कि आकाश पताल दुई पताल जहाँबाट खोजेर भने पनि अपराधीहरूलाई कानुनको लामो हातले उनीहरूको कठालो कराप झ्याप बनाएको छ र उनीहरू अहिले आफ्नो सजाय भोग्नको निम्ति।
सर यस्तो नि सन्तोष दाईको धेरै कुरा आयो, जो सुरेशको पहिलो पत्नीको कुरा चाहिँ अलि आएन मिडियामा, के कारण होला?
हजुर, उहाँ अहिले बाँकेमा हुनुहुन्छ, अलिकति टाढा हुनुहुन्छ। त्यस विषयमा पनि हामीले फलोअप गरेका छौँ र उहाँलाई पनि इन्साफ चाहियो, न्याय चाहियो।
हजुर
सन्तोष दाईले त छाती ठोकेर भन्नुभएको छ केही दिन अगाडिसम्म म बिहा नै गर्दिनँ भने जस्तो भीष्म प्रतिज्ञा गर्नुभयो भन्ने न्युज पनि आयो। तर अहिले उहाँले भनिरहनु भएको छ बिहा नै गर्छु, जन्ते बाख्रै ढाल्छु अनि झ्याइँ झ्याइँ बाजा बजाउँछु भनेर त भनेको होइन। तर मिडियाका साथीहरूलाई यदि मेरो सन्तानको संरक्षण गर्ने गोद लिने कोही उपयुक्त पात्र हो भने बिहा गर्न पनि सक्छु, त्यतिखेर तपाईँहरूलाई म खबर गर्नेछु भनेर सन्तोष दाईले भन्नुभएको छ। सन्तोष दाई एउटा निर्दोष व्यक्ति हुनुहुन्छ, निकै निश्चल हृदय छ। र सन्तोष दाई, तपाईँको यो न्यायिक लडाइँमा कानुनी, सामाजिक, राजनीतिक सबै हिसाबले सहयोग गर्नको निम्ति यो पुण्य गौतम मात्रै होइन, सबैजना तयार छन्। वास्तवमा भन्ने हो भने अरब, दुबई, कतार संसारभरि रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले उता रेमिट्यान्स दिनुहुन्छ, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिन्छ, यस्तो अवस्था छ। अब म चितवन जाँदाखेरि अरू केसहरू जस्तो त्यहाँ साथीहरूले बोलाउनु भयो, त्यो टिकटक काण्ड भनेर अहिले तपाईँहरूले थाहा पाउनु भएको छ। सिमरन पौडेलजी अचानक घरबाट हराउनु भयो, टिकटक बनाउन पाउनु भएन अथवा उहाँले कसैसँग विवाहोत्तर सम्बन्ध एक्स्ट्रा म्यारिचुअल रिलेसन राखिसकेपछि उहाँ घरबाट फरार हुनुभयो भन्ने कुरोको सनसनी मचियो। त्यहाँ पनि गइयो। उहाँको श्रीमानलाई मैले भनेको थिएँ, तपाईँको श्रीमती के तपाईँ फिर्ता आइसकेपछि तपाईँले सती सावित्री जस्तो मानेर स्वीकार्नुहुन्छ भन्दा एकदम स्वीकार्छु, मलाई स्वीकार्य छ, तिमी जहाँ भए पनि सिमरन फर्केर आऊ भनेर उहाँले पुकारा गर्नुभएको थियो।
स्वीकार्नुहुन्छ?
आखिर हामीले पनि त्यही भनेका थियौँ कि तपाईँको श्रीमती जहाँ भए पनि फिर्ता आइदिउन् भनेर हामीले कामना गरेका थियौँ। नभन्दै अहिले सम्पर्कमा आएको भन्ने कुरा छ। धुर्मुसजीको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा गएर धुर्मुसजीलाई भेटेर जे सकेको सेतो भएर घैला भर्ने आना सुखी मानामुठी मैले घाँस कटाएर पनि अलिकति आर्थिक सहयोग गरेँ। उतापट्टि त्यो देवघाटमा बिजोग भएको एउटा जोडी, बुढाबुढीको जोडी, त्यहाँ लत्ता कपडा, चामल अनि नगद सहयोग पनि गरियो। अरू त्यस्तै पीडितहरूलाई पनि सहयोग गरियो। यस प्रकार यस पटकको चितवन भ्रमणले एउटा म्यासेज दिएको छ, सत्यको पक्षमा, इन्साफको पक्षमा, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा हामी रहनै पर्छ। र सन्तोष दाई मात्रै होइन, उता चितवनमा पनि तपाईँले देखिहाल्नु भएको छ नकुल अधिकारीको हरिबिजोग भएको छ, त्यस विषयमा पनि हामीले बोलिसकेका छौँ। र यो इन्साफ र न्याय काहीँ पनि मर्नु हुँदैन, निर्दोष काहीँ नफसोस्, दोषी काहीँ नउम्कियोस्। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक खालको मनसाय बोकेका त्यस्ता पीडकहरू, त्यस्ता परपीडकहरूलाई ढिम्किन पनि दिनु हुँदैन। समाजमा माया, प्रेम, करुणा, सद्भाव, विश्वास जस्ता भावनाहरू अगाडि बढ्नुपर्छ। र मैले तपाईँलाई यति भनौँ कि वास्तवमै भन्ने हो भने अर्काको पत्नी ताक्ने, अर्काको घर बाँड्ने, खास गरी वैदेशिक रोजगारमा गएका हर कसैको घरलाई बर्बाद पार्ने खलनायकहरू, धमिराहरूलाई कठालो समाउनुपर्छ, कारवाही गर्नुपर्छ। अहिले म जोसेफ स्टिग्लिजको एउटा भनाइ सम्झिन्छु, हृदयहीन पुँजीवाद नव उदारवादले मान्छेलाई मेसिन जस्तो बनाएको छ। $3 ट्रिलियन वारका लेखक स्टिग्लिजले भनेका छन्, मान्छेभित्र दया, माया, प्रेम, करुणा, सद्भाव, विश्वास जस्ता भावनाहरू खचाखच हुनुपर्छ। र
सर, मैले एउटा कुरा जोड्न चाहेँ हजुरको कुरा यसमै रोकेर।
हजुर
सन्तोष दाइले बिहे गर्ने कुरा त अलिक पछिको कुरा भयो, जबसम्म बिहे गर्नुहुन्न उहाँ फेरि विदेश फर्किने कुरा छ, त्यो बेलासम्म छोराछोरीको चाहिँ कसरी व्यवस्था मिलाउने के छ कुरा?
यस्तो रहेछ, उहाँको ससुराली खलकले पनि उहाँलाई एकदमै साथ दिएको, उहाँको सासू ससुरा त्यही निष्ठुरी जसले उहाँलाई छाडेर गइन्, प्रमिलाको पिता माताले पनि, बुवा आमाले पनि हाम्रो ज्वाइँ छोरीकै गल्ती हो, ज्वाइँ त देवता जस्तो गौ प्राणी हुनुहुन्छ भनेर भनेको स्थिति छ।
हजुर
र सायद अब हजुरबा हजुरआमाको काखपल्टामा लुटपुटिन्छन्, त्यहाँ गाउँले इष्टमित्रले पनि सहयोग गर्छन्।
हजुर
हुन त आमाको काख अरूको लाख भन्छन्। अब त्यो मातृवात्सल्यताबाट वञ्चित हुँदाखेरि बच्चा बच्चीको एक खालको न्यास्रोपन हुने त्यो त छँदैछ। ओठ निचर्दा दुध आउने कलिला सन्तानहरू छन्।
हजुर हजुर।
अब त्यो ढङ्गले भोलि अब एउटा सुनौलो भविष्यतर्फ उनीहरू अगाडि बढ्नुपर्छ र अहिले निराश हुनु हुँदैन। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। यतिखेर धैर्य धारण गर्ने बेला हो। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ।
हजुरले चाहिँ सन्तोष दाईलाई चाहिँ अहिले विदेश नजानु, छोराछोरीलाई नि तपाईँले टाइम दिनुपर्छ, अब टुहुरा हुन्छन्, तपाईँ पनि नआउने हो भने त टुहुरा हुन्छन् भन्ने खालको सल्लाह दिनु भएन?
एक हिसाबले भावनात्मक कुरा तपाईँको ठिकै हो, मैले पनि त्यस ढङ्गले सोचेँ, तर व्यवहारिकता अलिकति फरक रहेछ। उहाँको ऋण तिर्नुपर्ने हुन्छ, त्यही बालबच्चाको भविष्यको लागि पनि अब उहाँले विदेश गएर अलिकति कमाइदिनु पर्ने हुन्छ।
हजुर।
त्यहाँ कम्पनीको काम चटक्कै छोड्न मिल्दैन, सायद त्यहाँ चाँजो पाँजो मिलाएर व्यवहारिक घर सल्लाह गरेर उहाँ फर्किन पनि सक्नुहुन्छ पछि। अहिले चाहिँ तत्काल जान्छु भनेर भन्नुभएको छ।
सर, हजुरले अघि जो सिमरनको कुरा गर्नुभयो, यति सानो काम भनौँ न, यति सानो कुरामै घर छोडेर हिँड्ने अथवा कसैलाई घुर्क्याउने, के भन्नुहुन्छ हजुर यसमा चाहिँ?
त्यही त अहिले अब इन्टरनेटको दुनियाँलाई दुरुपयोग गरिएको छ। अब तपाईँले देखिरहनु भएको छ, धेरै साइबर क्राइमहरू पनि हामीले देखेका छौँ।
हजुर।
फेसबुकमा मान्छे निर्लिप्त हुने, अनि त्यसपछि मेसेन्जर, इमो, च्याटिङमा मान्छे व्यस्त रहने, अनि आफ्नो पतिको आँखा छल्ने, धोखाधडी दिने, त्यस खालको थाङ्नामै सुताउने प्रवृत्ति पनि देखिएको छ। केही समयदेखि सिमरन एउटा एक्स्ट्रा मेरिचुअल रिलेसनमा समथिङ कानपुरको एउटा साहु भन्ने केटासँग लसिएको भन्ने कुरा खुदै उहाँको श्रीमानले पनि भन्नुभयो, स्वीकार्नुभयो। हामीसँग मसँग बातचित गरेको भिडियो पनि भाइरल भएको तपाईँले देखिरहनु भएको छ। र त्यो चाहिँ के भने द्वैधार्थी सङहरूमा, गीतहरूमा उहाँले टिकटक भिडियो बनाएको पनि देखियो। अनि त्यो माया कसैसँग छ, विवाह कसैसँग छ भन्ने द्वैधार्थी खालका भिडियोहरू हिन्दी गीतहरूमा उहाँले बनाएको देखियो र त्यो बनाउन नपाएको पीडामा उनी भागिन् भन्ने एकाथरीको दाबी छ। होइन, त्यस्तोले मात्रै होइन, उनको अर्कै किसिमको चक्कर थियो, त्यसकारण त्यो घनचक्करमा परेर उनी हिँडिन् भन्ने कुरा पनि छ। खैर, म के भन्न चाहन्छु भने यो वास्तवमै अहिले सामाजिक सञ्जाल इन्टरनेटको दुनियाँ भनेको यो परमाणु शक्ति सरह नै शक्तिशाली छ। परमाणु ऊर्जालाई तपाईँले सही ढङ्गले प्रयोग गर्नुभयो भने बिजुली बल्छ, त्यसले झलझलाकार बनाउँछ। त्यसलाई दुरुपयोग गर्नुभयो भने त्यो बम जस्तो विस्फोटन हुनसक्छ। त्यसकारण सम्हालेर बस्नुपर्छ, होस सम्हाल्नुपर्छ, हामी यसरी अगाडि बढ्नुपर्छ।
हस् सर, हजुर अरूको लागि यसरी सधैँ कुदिरहनु भएको छ, हजुरको आवाजले चाहिँ सबैमा चाहिँ एउटा सान्त्वना मिलोस्। फेरि पनि हजुरसँग हामी कुराकानी गर्ने नै छौँ। अहिले अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ। अब अहिले विभिन्न खालका विकृति विसङ्गतिहरू समाजमा झाँगिएका छन्। अब हेमाजीको विषयलाई लिएर पनि हामीले धेरै पहल गरेका छौँ, उहाँलाई न्याय दिलाउनको निम्ति हामीले पहल गरेका छौँ। तपाईँले देखिरहनु भएको छ। अहिले मैले धुर्मुसीको कुरा गरेँ, उहाँको पनि स्तुत्य पहल छ। त्यस कारणले गर्दाखेरि अब उहाँलाई राज्यको तर्फबाट नगरपालिका, महानगरपालिका, भरतपुर महानगरपालिका अनि त्यसपछि प्रदेश सरकारले पनि करोडौँ रुपियाँ सहयोग उपलब्ध गराइरहेको छ। अनि त्यति मात्रै होइन, मैले तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, रवि रुवालीजीको घरमा पनि म पुगेर आएँ हो। त्यहाँ पनि वास्तवमै त्यो रञ्जनाजीको कारण अब उहाँको माया नपाएको हुनाले रवि रुवालीजीले आत्महत्या गरेको भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ।
अहिले त्यो केसले कुन रूप लिइरहेछ, कुन मोड लिइरहेछ?
त्यो कानुनी हिसाबले अगाडि बढिरहेको छ।
हजुर,
अब कानुनी प्रक्रियामा कानुनका नौसिङ पहिलाउनुपर्छ। अनेक खालका तपाईँलाई थाहा छ, साम दाम दण्ड भेद नीति सबै प्रयोग हुन्छ, पेलपाल झेलझाल ठेलठाल पनि हुन्छ, ह्याकुलाले पेल्ने कुरा पनि हुन्छ। ठुलालाई चैन सानालाई ऐन जस्तो मत्स्य न्यायको हामीले अन्त्य गर्न खोजेका हौँ। तर यहाँ विभिन्न विडम्बनाहरूलाई तपाईँले देखिरहनु भएको छ। यद्यपि रविजीको पिताजी चन्द्रकान्त रुवालीजीले अहिले पनि इन्साफ मरेको छैन, मलाई अवश्य पनि न्याय प्राप्त हुन्छ भनेर भनिरहनु भएको छ। त्यहाँबाट न्याय प्राप्त नभए म सर्वोच्च अदालतको ढोका ढकढकाउँछु भनेर खुलेआम ऐलान पनि गर्नुभएको छ। यदि अदालतलाई न्यायको मन्दिर मान्नुहुन्छ, न्यायाधीशलाई न्यायमूर्ति मान्नुहुन्छ, गान्धारी पट्टी खोलेको 21औं शताब्दीका अन्धाहरू होइनन्, उनीहरू एकदमै देख्छन् पनि हेर्छन् पनि, सबै कुरो दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफी तरिकाले राजङ शैलीमा न्याय सम्पादन गर्छन् भनेर तपाईँले सोच्ने हो भने वास्तवमै त्यहाँ न्याय प्राप्त हुन्छ। ढिलो होला तर न्याय अवश्य पनि प्राप्त हुन्छ, हामी यही अपेक्षा गर्छौँ।
Thank you so much sir.
हस्, तपाईँहरूको पनि यो च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला र मेरो त चाहना छ ट्रेन्डिङमा पनि परिजाला। धन्यवाद।